ओम श्री परमात्मने नमः। गुरुर्ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयं मुदीरयेत्। भगवान व्यास शुकदेव स्वामी नैमिषारण्यमा कथा सुन्न विराजमान हुनुभएका सम्पूर्ण ऋषिवर्गहरूसहित हजुरहरू सबैजनामा मेरो हार्दिक वन्दना र नमन। महाभारत वास्तवमा महत्वाद् भारवत्वाच्च महाभारतमुच्यते, निरुक्तम् अस्य हि वेदो सर्वपापै प्रमुच्यते भनिएको छ। महाभारतमा महात्म्यमा फेरि कुरा के भनेदेखि भारते मानव जन्म प्राप्य भागवतम न वै, यानि भारतवर्षमा महाभारत श्रीमद् भागवत यो मतलब भारतवर्षमा हामीहरू जन्मिएर यो ठुलो पुण्य र गौरवको कारणले गर्दा नै हामी यो भूमिमा, यो हिमालयको काखमा, यो भूमिमा जन्मिन पाइरहेका छौँ। यो भूमिमा जन्मिएर पनि महाभारत जस्तो ग्रन्थ र भागवत जस्तो ग्रन्थबाट हामी यदि टाढा टाढा रहिरहेका छौँ र यसमा रुचि र यसको श्रवण वाचनमा हाम्रो यदि मन लागिरहेको छैन भनेदेखि आत्मघात स्तुतै कृत, त्यो आत्मघात गरेको हुनेछ भनेर चाहिँ स्वयं ऋषिहरूले बताउनु भएको छ। त्यसैले पहिलो नम्बर कुरा त आफूलाई यस अर्थमा गौरवान्वित ठान्नु पर्यो कि यो जुन भारतवर्ष, यो जुन अजनाभ खण्ड जहाँ ऋषि महर्षिहरू जन्मनु भएको थियो, जहाँ ऋषि महर्षिहरूले यो वेद महाभारत जस्ता ग्रन्थहरू चाहिँ रचना गर्नुभएको थियो, यो ठाउँमा जन्मनु पाउनु नै पहिलो नम्बर हामीले धेरै पुण्य गरेका रहेछौँ र त्यही पुण्यको प्रतापले यहाँ आएका रहेछौँ भन्ने किसिमको कुरा महाभारत ग्रन्थमा यो कुरा लेखिएको छ। प्रसङ्ग हामीहरू अस्ति महाराज युधिष्ठिरको राजसूय यज्ञ, किनभने त्यो यज्ञको बारेमा लेखिएको छ र भनिएको छ कि सोमस्य यज्ञ वरुणस्य यज्ञ प्रजापतिर्यज्ञ यथा प्रयागे तथा यज्ञोयं तव भारताख्र्य युधिष्ठिरु भनेर, हे युधिष्ठिर, जुन यज्ञ सोम यानि चन्द्रमाले गर्नुभएको थियो, जुन यज्ञ प्रजापतिले प्रयागमा गर्नुभएको थियो, भगवान ब्रह्माजीले नै प्रयागमा जुन यज्ञ गर्नुभएको थियो, अनि वरुणले चाहिँ जसरी वरुण लोकमा यज्ञ गर्नुभएको थियो र त्यो यज्ञ कस कसले कहाँ कहाँ कस्ता कस्ता यज्ञ गरेका थिए, त्यही यज्ञसँग तुलना गर्न लायकको त्यस्तै प्रकारको भव्य यज्ञ यहाँ भइरहेको छ। त्यो यज्ञको लागि राजा युधिष्ठिरलाई उहाँका भाइहरूले पुरापुर सहयोग गर्नुभयो र स्वयं भतिजा घटोत्कचले लङ्कामा गएर विभीषणसँग पनि धन सम्पत्तिहरू एकत्रित गरिदिनु भएको थियो। त्यो सम्पूर्ण सामग्री आइसकेपछि निमन्त्रणा पनि सबै राजा महाराजाहरू जहाँ जहाँ चाहिँ कर लिनको लागि जानुभएको थियो, अर्जुन भीमसेन आदि नकुल सहदेवहरू, उहाँहरूले यज्ञको लागि सबैजनालाई आमन्त्रण पनि गर्नुभएको थियो बडो प्रेमले। त्यसैले सबैजना त्यहाँ आउनुभयो र त्यो यज्ञको त्यो मण्डप त्यहाँ हुन लागिरहेको सब विशाल दृश्य, त्यो भव्यता सब देख्नुभयो र उहाँहरूलाई पनि के लाग्यो भनेदेखि यो यज्ञमा मैले चाहिँ पठाएको यज्ञ सामग्री धन सम्पत्ति जुन छ यो चाहिँ प्रयोग भए हुन्थ्यो भन्ने उहाँहरूको मनमा लाग्यो। त्यस्तो किसिमको त्यहाँको त्यो वातावरण र त्यो माहौल तयार भइरहेको थियो। अनि राजा महाराजाहरू त्यस्तो प्रकारले त्यो सोचिरहनु भएको थियो भने राजा युधिष्ठिरले चाहिँ त्यहाँ अब जो जो आफ्नै चाहिने परिवारजनहरू, दुर्योधनदेखि लिएर कर्ण, दुर्योधन, साय उता द्रोणाचार्य, कृपाचार्य सबैसँग आग्रह गरेर यसको यथोचित व्यवस्थापन भन्छौँ नि हामी, म्यानेजमेन्ट जुन छ त्यो सब गर्नको लागि उहाँले त्यहाँ आग्रह गर्नुभएको थियो। र भव्यसँग यज्ञहरू र यो यज्ञ चल्दै चल्दै गरिरहेको बेलामा नारदजीको मनमा यस्तो मनमा आयो कि आहा, भगवान कृष्ण यो धराधाममा आउनुभएको छ। उहाँले सम्पूर्ण कुरा देख्नुभएको छ कि भगवान कृष्ण यो धराधाममा आउनुभएको छ, उहाँले कस्ता कस्ता योजनाहरू के के कति कति कामहरू गर्नुभएको थियो, ती सब कुरा भगवान नारदजी चाहिँ त्यतिखेर आफ्नो मानस पटलमा ती कुराहरू भगवान कृष्णलाई हेरिरहनु भएको छ र त्यो चित्रलाई चाहिँ उहाँले चाहिँ सब मनस्थितिमा चाहिँ नि खेलाइरहनु भएको छ। र अब भव्यता त्यहाँ भयो। त्यतिकै बेलामा अब भीष्मजीले चाहिँ नि भन्नुभयो युधिष्ठिरलाई कि हे कुरु, हे कुन्ती नन्दन, तिम्रो आग्रह, तिम्रो खुसी र तिम्रो प्रयासले गर्दा यहाँ सारा महर्षिहरू ऋषिहरूदेखि लिएर सारा राजा महाराजाहरू सबैजना एकत्रित हुनु भइरहेको छ। उहाँहरू बडो प्रेमले आउनुभएको छ। एक वर्षसम्म भइसकेको छ, त्यतिको लागि उहाँहरू यहाँ आउनुभएको छ। उहाँहरूलाई अब अर्घ्य जल सबैले बडो सम्मानका साथ पूजा गर्नुपर्छ, अब तिमी पूजा गर। यस्तो प्रकारले भीष्मजीले त्यहाँ भन्नुभयो, त्यो कुरा राख्नुभयो। त्यसपछि युधिष्ठिरले चाहिँ नि भीष्मजीलाई भन्नुभयो कि हे पितामह, अब सबैजनालाई म सबै प्रेमपूर्वक पूजा त गर्छु, हजुरको आग्रह अनुसार, हजुरको आज्ञा अनुसार म गर्छु। अब सबैभन्दा पहिला कसको लागि म कसरी चाहिँ नि यसको व्यवस्थापन मिलाउँ, पूजा गर्नको लागि म कसलाई पूजा गरौँ भनेर यस्तो प्रकारले त्यो अभिषेक गर्ने, त्यो चाहिँ नि अब अभिषेकको काम गर्ने बेलामा अर्घ, पाद्य, जल आदि इत्यादि सबैले पूजा गर्ने बेलामा म कसको पूजा गरौँ भनेर युधिष्ठिरले जब सोध्नुभयो त त्यो बेलामा भीष्मजीले भन्नुभयो कि यहाँ सबैजना पूजनीय हुनुहुन्छ, तर पनि वसुदेव नन्दन वासुदेव कृष्ण जो हुनुहुन्छ उहाँ जतिको प्रतापी, उहाँ जतिको सुरवीर, उहाँ जतिको ज्ञानी, उहाँ जतिको ध्यानी र उहाँ जतिको योगी अरू कोही पनि छैन। हे राजन, त्यसैले तिमी भगवान कृष्णको पूजा गर। यस्तो प्रकारले युधिष्ठिरलाई जब भीष्मजीले बताउनु भएको थियो त त्यो बेला त्यो भएपछि युधिष्ठिर पनि त्यही अनुसार भगवान कृष्णको पूजा, अग्र पूजा भनिन्छ, त्यो अग्र पूजाको लागि सब तयारी हुनुभयो। त त्यो बेलामा, त्यति नै बेलामा चेदी र नरेश भनौँ शिशुपाल, दमघोष नन्दन शिशुपाल अगाडि बढेर चाहिँ नि अब त्यहाँ कुरा गर्न थाले। हे यहाँ के भइरहेको म देखिरहेको छु, यत्र यत्र राजा महाराजाहरूलाई निमन्त्रणा गरेर सबैको अपमान हुन लागिरहेको छ। भीष्मजी अहिले के भन्नुहुन्छ, साह्रै वृद्ध हुनुभयो, उहाँको बुढो भएको कारणले गर्दा उहाँको मनस्थिति ठिक रहेको छैन। यहाँ अब कृष्णलाई के आधारले चाहिँ नि यति ठुलो भनेको, यदि ज्ञानी ध्यानी मतलब अब पाण्डवहरूको हितैषी भएको कारणले कृष्णलाई पूजा गर्न लागेको हो यदि भने पाण्डवहरूको हितैषी त यहाँ पाञ्चाल नरेश द्रुपद हुनुहुन्छ, त द्रुपदको पूजा गर्नुपर्छ। यदि उहाँ एकदम पाण्डवहरूको हितैषी भएको कारणले कृष्णलाई पूजा गर्न लागेको हो भनेदेखि द्रुपद यहाँ हुनुहुन्छ, द्रुपदको पूजा गर्नुपर्छ, कृष्णको होइन। यदि धेरै शास्त्रहरूको बारेमा जानेको ज्ञानी शस्त्रधारी र सैन्य सम्पूर्ण कुराले निपुण यदि भनेर कृष्णको पूजा गर्न लागिरहेको हो यदि भने द्रोणाचार्य यस्तो किसिमका गुरु हुनुहुन्छ, द्रोणाचार्यको पूजा गर्नुपर्छ। ब्राह्मण भएलाई पूजा गर्ने भनेर ब्राह्मणको चाहिँ आधार बनाउने हो यदि भने कृपाचार्य यहाँ हुनुहुन्छ, कृपाचार्यको पूजा गर्नुपर्छ। अनि सबै कुरा जान्नेको भव्य गुरुको शिष्य भएको नाताले यदि पूजा गर्ने हो भनेदेखि परशुराम शिष्य कर्ण यहाँ उपस्थित छन्, कर्णको पूजा गर्नुपर्छ भनेर उनले के भने शिशुपालले विभिन्न प्रकारले चाहिँ कृष्णभन्दा यहाँ अरू सब ठुला सबै कुरामा भव्य छन् भनेर अरू सबैलाई देखाउने काम गर्न थाल्यो।
त यस्तो प्रकारले त्यो विभिन्न शास्त्रका प्रमाणहरू र विभिन्न शास्त्रका श्लोकहरू राखी राखिकन शिशुपालले कृष्णको पूजा गरिरहेको कुरामा असाध्यै चाहिँ मतलब कृष्णको पूजा गर्न लागेको कुरालाई लिएर शिशुपालले धेरै चाहिँ नि त्यहाँनिर विरोध गर्न थाल्यो। त त्यो भएपछि भीष्मजीले त्यहाँ भीष्मजी त्यति बेलासम्म शान्त नै बसिरहनु भएको थियो कि युधिष्ठिरले शिशुपाललाई सम्झाउँदै भन्न थाल्नुभयो कि हे शिशुपाल, तिमीले यो जति कुरा गरिरहेको छौ साह्रै अभिमानी कुरा गरिरहेका छौ, तिमी यस्तो कुरा नगर, यहाँनिर कृष्णको अपमान गर्ने कुरा नगर। पितामहले जे भन्नुभएको छ पितामहले भनेको कुरा कहिल्यै मिथ्या हुन सक्दैन भनेर युधिष्ठिरले चाहिँ अब आफ्नो राज्यमा त्यत्रो राजसूय यज्ञ हुन लागिरहेको र भइरहेको बेलामा आएको चाहिँ एउटा पाहुना भनौँ शिशुपाललाई सत्कारपूर्वक नै चाहिँ युधिष्ठिरले सम्झाउने काम गर्नु लाग्नु भएको थियो। त त्यो बेलामा भीष्मजीले अब के भन्नुभयो त भनेदेखि, हे युधिष्ठिर, जसलाई उपदेश चाहिँ नि अब यस्य नास्ति स्वयं प्रज्ञा तस्य शास्त्र करोति किम लोचनेन विहीनस्य दर्पण किम करिष्यति भन्नुहुन्छ भीष्मजी। हे राजन, जसको स्वयं आफ्नो बुद्धि छैन त्यसलाई शास्त्रले के काम गर्न सक्छ र? यस्य नास्ति स्वयं प्रज्ञा तस्य शास्त्र करोति किम, जसको आफ्नै बुद्धि छैन त्यसलाई शास्त्रले के गर्न सक्छ? लोचनेन विहीनस्य दर्पण किम करिष्यति। लोचनेन भनेको आँखाले रहित भएकालाई ऐना देखाएर के काम? जसको आँखा नै छैन उसलाई ऐना हेर भनेर कुनै अर्थ छैन। त्यस्तै गरेर हे राजन, तिमीले यहाँनिर यो युधिष्ठिरले के अरे शिशुपाललाई यी शास्त्रका कुराहरू नबताऊ भनेर सम्झाउनु भयो। र अब हामीलाई थाहा छ कि श्रीमद् भागवत महापुराण परीक्षितले बडो मौकामा सुन्नु भएको थियो। हामीले हिजो अलिकति थोरै कुरा गऱ्यौँ कि परीक्षितले बडो मौकामा चाहिँ नि श्रीमद् भागवत महापुराण सुन्नुभयो। त यहाँनिर युधिष्ठिरको राजसूय यज्ञको त्यो भव्य माहौलमा भीष्मजीले युधिष्ठिरलाई भागवत सुनाउनु भयो। हेर्न फेरि यहाँ यो कुरा चाहिँ अब महाभारतको एउटा अर्को सुन्दर पक्ष चाहिँ के भनेदेखि संक्षिप्त महाभारतमा सायद यो कुरा लेखिएको छैन होला, तर जुन मूल महाभारतको चाहिँ जुन मूल ग्रन्थ छ त्यो मूल ग्रन्थमा हामीले भागवत महापुराण चाहिँ जुन सुन्छौँ त्यो भागवत महापुराण चाहिँ भीष्मजीले युधिष्ठिरलाई सुनाउनु हुँदो रहेछ कि कृष्णको महत्ता बुझाउनको लागि। अब यज्ञमा त्यहाँ त अरू होम होमादि भए, सत्सङ्गहरू भए, विभिन्न चर्चा परिचर्चाहरू भए, ऋषि महर्षिहरूले त्यहाँनिर तर्क वितर्क राख्नु भएको छ, जुन कि हामीहरूले पनि अहिले कहीँ कहीँ कुनै काम गर्नलाई भने धेरै मानिसहरू जम्मा हुनुहुन्छ। अनि त्यो जम्मा हुनु भएको ठाउँमा चाहिँ के हुन्छ भने कसैले यसो गर्नुपर्ने भन्नुहुन्छ, अनि अर्कोले यो भइदिएको भए हुन्थ्यो भनेर त्यहाँ विभिन्न तर्क वितर्कहरू र चाहिँ विभिन्न कुराहरू आउँछन् कि। त त्यहाँ युधिष्ठिरको राजसूय यज्ञमा पनि त्यहाँ विभिन्न प्रकारका ऋषि महर्षिहरूले आफ्ना आफ्ना मतहरू राख्नु भएको छ। कसैले यज्ञ वेदी यहाँ भइदिएको भए बेस हुने थियो पनि भन्ने हुन्छ त्यहाँ, अनि यज्ञ वेदीमा यो चिज यहाँ कमी भएको छ भनेर त्यहाँ थोरै कुरा राख्नु पनि हुन्छ। अनि कसैले यो यस्तो मतलब यथार्थ जीवन जगतमा हामीहरूको जुन जे जस्तो हुने हो त्यहाँ पनि त्यस्तै प्रकारको माहौल र त्यस्तै प्रकारको चाहिँ भेटघाट र सत्सङ्ग कुराकानी भइरहेको छ। त सम्पूर्ण कुराकानी त भयो, तर ईश्वरको गान गर्ने कुरामा चाहिँ नि त्यति बेलासम्म भएको रहेनछ। ईश्वरीय महिमा, ईश्वरीय प्रभुता, ईश्वरीय सम्प्रभुता भनौँ, ईश्वरको अस्तित्वको बारेमा यज्ञ यज्ञादि भयो, अरू सबै कर्मकाण्ड भए, पूजापाठहरू भए, तर ईश्वरीय महिमा, ईश्वरीय महत्व चाहिँ गाइएको रहेनछ। यही मौकामा अब युधिष्ठिरलाई त अब त्यहाँनिर शिशुपालले जे जे कुराहरू भन्दाखेरिमा त दिग्भ्रमित हुनुभयो नि युधिष्ठिर त। शिशुपालले पनि विभिन्न तर्कहरू राखेर भनिरहेको छ नि, विद्वानमा हुने हो भनेदेखि द्रोणाचार्यलाई हुनुपर्थ्यो, शास्त्रधारीलाई हुने हो भनेदेखि यहाँ परशुरामजी हुनुहुन्छ, उहाँको अग्रपूजा हुनुपर्थ्यो। अनि त्यस्तै गरिकन ब्राह्मणलाई हुने हो भने कृपाचार्य हुनुहुन्थ्यो, उसको पाण्डवहरूको हितैषी हो भने द्रुपद हुनुहुन्थ्यो भनेर विभिन्न प्रकारको त्यहाँ प्रमाणहरू राखेको कारणले गर्दाखेरिमा युधिष्ठिरलाई पनि के हो, भगवान कृष्णको भन्दा अरू नै पूजा गर्नुपर्ने थियो कि भगवान कृष्ण त फेरि आफ्नो पूजा त्यति चाहने मान्छे होइन, आफूलाई सम्मान गरून् भन्ने पनि चाहनुहुन्न, उहाँ त बेग्लै प्रकारको प्रकृतिको हुनुहुन्छ। युधिष्ठिरलाई त्यो मनमा लागि नै रहेको थियो। त भीष्मजीले त्यहाँ अब पुरापुर प्रवचन गर्न थाल्नुभयो कि हे राजन, यी भगवान कृष्ण जुन मैले चाहिँ प्रस्ताव राखेको छु अग्र पूजाको लागि, यी कुनै बेलामा यो पृथ्वी चराचर जगत जब जलमय थियो त्यो बेलामा मधु र कैटभलाई मारेर, मधु र कैटभलाई खतम पारेर यो पृथ्वीलाई निर्माण गर्ने त्यस्ता प्रकारका व्यक्ति मधु कैटभको नाश भएकै कारणले, मधु र कैटभलाई मारेकै कारणले र यो पृथ्वीको रक्षा गरेकै कारणले गर्दा उहाँ मधुसूदन भनेर चिनिनुहुन्छ भनेर मधु कैटभको बारेमा र त्यो इतिहास र त्यो पुराण त्यहाँ एकछिन सुनाउनु भयो। त्यसपछि भन्दै जानुभयो कि यिनै प्रभुले फेरि हिरण्याक्षलाई खतम पार्नको लागि वराह अवतार धारण गर्नुभयो। वराह अवतार धारण गरेर उहाँले पृथ्वीको उद्धार गर्नुभयो र उहाँ वराह रूपले चाहिँ कुनै बेलामा चिनिनुहुन्थ्यो। हिरण्याक्षलाई मारिसकेपछि उसको भाइ हिरण्यकशिपु आफ्नो दाजुको मृत्युको बदला लिन भगवानसँग चाहिँ फेरि द्वेष गर्न थाल्यो र भयङ्कर तपस्या गर्न थाल्यो। भगवान यहाँ भीष्मजी बताउँदै हुनुहुन्छ अब यो सम्पूर्ण पुराणहरू एकचोटि सरसर्ती उहाँले चाहिँ महाभारत सुन्दाखेरिमा हामीले यो पनि चाहिँ थोरै अलिकति यद्यपि थाहा छ तर पनि महाभारतको श्रृङ्खलामा यसलाई पनि अगाडि बढाउँदै जाने हो। त हिरण्यकशिपुले त्यस्तै भव्य प्रकारको तपस्या गर्यो। त्यो तपस्या देखेर भगवान मतलब ब्रह्माजी यति खुसी हुनुभयो कि भन्नुभयो, उत्तिष्ठो तिष्ठ भद्रम ते तपो सिद्धु काश्यप वरदो हमनु प्राप्तो ब्रियताम इप्सिताम वर। ब्रह्माजीले भन्नुभयो कि हे वत्स उठ, भन तिमीलाई के चाहियो भन्दाखेरिमा उसले विभिन्न प्रकारले चाहिँ अमरत्वको वरदान माग्न थाल्यो। अमरत्वको वरदान मागेपछि भीष्मजी भन्दै हुनुहुन्छ यो आफ्नो त्यो राजसूय यज्ञमा चाहिँ युधिष्ठिर आदि गरिएका त्यहाँ भएका सन्त मतलब सम्मेलनमा कि त उसले अमरत्वको वरदान माग्दाखेरिमा ब्रह्माजीले अमरत्व बाहेक अरू चाहिँ मृत्युलाई राखेर माग भन्दाखेरिमा उनले चाहिँ यस्तो प्रकारले जलमा नमरौँ, थलमा नमरौँ, दिन नमरौँ, रात नमरौँ, विभिन्न प्रकारले चाहिँ वरदान माग्दै गएपछि ल पुग्यो पुग्यो भयो, यति धेरै वरदान त म दिनेवाला थिइनँ, तर यति धेरै ठुलो तपस्या पनि अहिलेसम्म कसैले गरेका थिएन, त्यसैले ल दिएँ भनेर चाहिँ नि ब्रह्माजीले यस्तो प्रकारले वरदान दिनुभयो। त्यो वरदानको कारणले गर्दाखेरिमा हिरण्यकशिपु यति मातियो कि हे राजन, उसले चाहिँ अब विभिन्न अब वरुणलाई पानी भर्ने काम लगाउन थाल्यो, वायु देवतालाई कुचो लगाइदिने काम लगाउन थाल्यो, सबलाई देवदेवतालाई सबलाई चाहिँ आफ्नो दास दासी बनायो। यस्तो प्रकारले हिरण्यकशिपुले धेरै अन्याय अत्याचार गरेपछि भगवान यिनै भगवानले नृसिंहको रूप धारण गर्नुभयो अनि नृसिंह रूप धारण गरेर त्यो हिरण्याक्षलाई, हिरण्यकशिपुलाई खतम गर्नुभएको थियो। भन्नुहुन्छ भीष्मजी कि फेरि यति मात्रै कहाँ हो र, चाक्षुष मन्वन्तरमा विभिन्न मन्वन्तरमा चाहिँ भगवानले विभिन्न प्रकारका लीलाहरू गर्नुभएको छ। ती लीला गर्ने यस्ता किसिमका प्रभुको मैले कुरा गरिरहेको छु अहिले। हे राजन, भगवान कृष्णको अग्रपूजा गर्नको लागि मैले प्रस्ताव यस अर्थमा राखिरहेको हुँ कि यिनै प्रभु चाक्षुष मन्वन्तरमा हरि अवतार धारण गरेर उहाँले गजेन्द्रलाई चाहिँ मुक्त गर्नुभएको थियो। आसीत गिरिवरु राजन त्रिकुट इति विश्रुत क्षीरोदेनावृत श्रीमान योजना युतमुच्छ्रित। यस्तो प्रकारले त्रिकुट पर्वतमा त्यो जुन चाक्षुष मन्वन्तरको कुरा भयो, छैठौँ मन्वन्तरमा होइन, तपाईँको स्वयम्भू मनु, स्वारोचिष मनु, उत्तम मनु, तामस मनु हुँदै गएर रेवत मनु हुँदै चाक्षुष मन्वन्तरमा गएपछि त्रिकुट पर्वत भन्नेको जुन अहिलेको जुन लङ्का श्रीलङ्का जुन छ त्यो त्यसलाई त्यो एउटा पर्वत, त्यहाँ चाहिँ नि गजराज जुन बस्थ्यो त्यो गजराजले चाहिँ गजेन्द्र भनेर जसलाई भनिन्छ आफ्ना परिवारलाई लिएर ऊ चाहिँ तलाउमा गयो। तलाउमा जाँदाखेरिमा ग्राहले उसलाई चाहिँ नि पक्रियो। त यस्तो प्रकारले गोहीले पक्रिएको अवस्थामा सबै परिवारजनले छोडिदिएपछि प्रयास त गरे एकचोटि बचाउनलाई, तर कसैले पनि केही गर्न नसकेपछि र गोहीले तान्दै तान्दै गएपछि गजेन्द्रले चाहिँ मेरो अन्त्यमा आफ्नो कोही पनि हुँदा रहेनछन्, सबैले चाहिँ नि परेको बेलामा छोडिदिँदा रहेछन् भनेर गजेन्द्रले फेरि चाहिँ नि नमो भगवते तस्मै यत एतच्चिदात्मकं पुरुषाय दिविजाय परेशाय भिधीमहि भनेर यस्तो प्रकारले तपस्या मतलब स्तुति गरेको थियो। त त्यो स्तुतिबाट प्रसन्न भएर तिनै भगवानले त्यो गोहीलाई खतम गरेर गजराजको उद्धार गर्नुभयो र गोही र गजराज दुवैजनाको चाहिँ उद्धार गर्नुभएको थियो। यस्ता प्रकारका प्रभु हुनुहुन्छ भगवान कृष्ण भनेर त्यो बताउनु भयो। साथसाथै फेरि भन्नुभयो कि कुनै बेलामा उहाँ नै के भने इक्ष्वाकु वंश प्रभवो रामो नाम जनै श्रुत नियतात्मा महावीर्यो द्युतिमान धृतिमान वशी भनेर इक्ष्वाकु वंशमा भगवान रामको रूपमा उहाँ अवतीर्ण हुनुभयो। अनि यहाँ रहेका थुप्रै थुप्रै दुष्टहरूलाई संहार गरेर लोकमा धर्म मर्यादा गौ सम्पूर्ण साधु सज्जन वेद सम्पूर्णको रक्षा गर्नुभयो। यिनै प्रभुले फेरि कुनै बेलामा जमदग्नि नन्दन परशुरामको रूप धारण गर्नुभयो र पृथ्वीमा रहेका सम्पूर्ण दुष्ट अत्याचारी व्यक्तिहरूलाई संहार गर्नुभयो र लोकमा फेरि पवित्रता ल्याउनु भयो। यसरी यी व्यक्ति जो के भने कुनै बेलामा देवासुर सङ्ग्राम हुँदाखेरिमा देवताहरूको सम्पूर्ण चाहिँ नि सम्पत्तिहरू खतम भएको अवस्थामा समुद्र मन्थन गर्नको लागि उहाँले प्रेरणा दिनुभयो र एउटै समयमा कच्छप रूप धारण गर्नुभयो। अनि औषधिहरूलाई पृथ्वीमा लिएर आएर सम्पूर्ण जडीबुटीहरूको चाहिँ नि यो अहिले जुन भइरहेको छ यी सम्पूर्ण कुरा ल्याउने धन्वन्तरीको रूपमा प्रकट हुनुभयो। यिनै प्रभुले मोहिनी अवतार धारण गरेर देवताहरूलाई अमृत पिलाउनु भयो र अहिले पनि अब सम्पूर्ण अमृतको रूपमा रहेका अब यो विभिन्न चाहिँ नि तीर्थस्थलहरू छन् नि, प्रयाग भयो, हजुरको उज्जैन भयो होइन, अब के अरे हरिद्वार भयो, यी ठाउँमा रहेका जलहरूमा चाहिँ जुन अमृतको चाहिँ जुन अहिले पनि अवशेष छ यो कुरा सबै चाहिँ भगवान्ले यसरी चाहिँ प्राप्त गराइदिनु भयो भनेर यी सम्पूर्ण कुराहरू बताउँदै जानुभयो। र हे राजन, हे कुन्ती नन्दन, यिनै भगवान कृष्ण अहिले वसुदेव गृहे जाता भनेर वसुदेवको घरमा चाहिँ अब अहिले मथुरामा जन्मनु भयो र गोकुलमा चाहिँ नि उहाँको चाहिँ नि वृद्धि भयो। अनि यही अवस्थामा छैठौँ दिन मतलब कंसलाई उहाँले नै सिद्ध्याउनु भयो, कंस जस्तो दुराचारीलाई यहाँ सिद्ध्याउनु भयो, पुतना वध गर्नुभयो, शकटासुरको वध गर्नुभयो र गोचारण लीला मतलब गौ गोवर्धन पर्वत उठाउनु भयो, गोचारण गरेर मतलब गौको चाहिँ नि गाईको महत्त्व पृथ्वीमा बताउनु भयो। यस्ता प्रकारका प्रभुको बारेमा बताएर साध्यै छैन भनेर सम्पूर्ण चाहिँ नि अहिले यो जुन पृथ्वीमा रहेका सम्पूर्ण राम्रा राम्रा कुराहरू छन्, सम्पूर्ण कुरा उहाँले नै दिनुभएको छ। उहाँकै विचार र दर्शनलाई मानेर मान्छेहरू अगाडि बढिरहेका छन्। अनि इन्द्र यज्ञलाई त्यहाँ रहेको जुन परम्परागत रूपमा चलिरहेको पूजा जुन थियो त्यसमा अझ वैज्ञानिकता ल्याउनको लागि उहाँले इन्द्र यज्ञलाई निवारण गरेर गोवर्धन पर्वतको पूजा गराउनु भयो। एकजना व्यक्तिले एउटा औँलाले 7 दिनसम्म चाहिँ नि गोवर्धन पर्वतलाई उचाल्नु भयो र यस्ता प्रकारका प्रभुको बारेमा म तिमीलाई के बताउँ भनेर यसरी थुप्रै थुप्रै भगवान कृष्णको चाहिँ नि मतलब महिमा यहाँनिर जुन शिशुपालले जुन भनिरहेको थियो के भने कृष्ण केही पनि होइन, कृष्णभन्दा अरू अरू महान छन् भनेर जति चाहिँ नि यहाँ दिग्भ्रमित बनाएर त्यहाँ भएका जति पनि व्यक्तिहरूलाई जुन कुरा गरिरहेको र बनाइरहेको थियो ती सबैलाई सान्त्वना दिने र भगवान कृष्णको महत्त्वको बारेमा भीष्मजीले त्यो कुरा बताउनु भयो भनेर यसरी अब महाभारतको एउटा जुन यो अध्यायहरूमा सभा पर्व अन्तर्गतको यो अध्यायहरूमा चाहिँ यसरी भगवान कृष्णको विभिन्न, भगवान कृष्ण अहिले यहाँ जुन प्रकट भइरहनु भएको छ र हामीले जुन देखिरहेका छौँ, उहाँ अहिले मात्रै प्रकट हुनुभएको होइन, विभिन्न समयमा विभिन्न कामहरू गर्नुभयो र विभिन्न लीलाहरू धारण गर्नुभयो भनेर भगवान कृष्णसँग सम्बन्धित भएका सम्पूर्ण घटनाक्रमहरू। अनि त्यति मात्रै होइन, भगवान कृष्णले बाणासुरलाई सिद्ध्याउनु भयो र उहाँकी पुत्री उषासँग आफ्नो छोरा अनिरुद्धको विवाह गराउनु भयो। अनि त्यसै गरिकन राजासीत भीष्मको नाम भनेर विदर्भाधिपतिर्महान तस्य पुत्रा पञ्चजनान रुक्मिण्यैका वरानना होइन। त भीष्मक नाम गरेका राजा जसको चाहिँ नि के भने चारवटा छोरी, छोरा छोरी तीमध्ये मतलब छोरी रुक्मिणीलाई चाहिँ विवाह गर्नुभयो। रुक्मिणीलाई मात्र होइन, उहाँले चाहिँ नि सत्यभामा, कालिन्दी अनि त्यस्तै गरिकन भद्दा, लक्ष्मणा यी गरेका 8 पटरानीहरूलाई मजासँग विवाह गर्नुभयो। त्यति मात्रै होइन हे राजन, अनि नरकासुर जो चाहिँ के भने सम्पूर्ण मतलब प्रागज्योतिषपुरमा भयङ्कर चाहिँ नि पापी दानव नरकासुर बस्थ्यो, भौमासुर पनि भन्थे जसलाई। त नरकासुरले धेरै चाहिँ नि 100 कन्याहरू, 116 कि 100 कन्याहरूलाई चाहिँ के भन्दा उसले अपहरण गरेको थियो। त यसरी ती सबैलाई अपहरण गरेर एकैचोटि उसले विवाह गर्ने सोच गरिरहेको थियो। यस्तो प्रकार त्यति मात्रै होइन, इन्द्रकी माता अदितिको कुण्डल पनि उसले चाहिँ के गरेको थियो त भन्दाखेरिमा अपहरण गरेको थियो, हरण गरेर लिएर आएको थियो। यस्तो प्रकारको भौमासुरलाई भगवान कृष्णले मारेर देवमाता अदितिको कुण्डल फिर्ता मात्रै गराउनु भएन, आफ्नो जुन कारागारवासमा रहेका ती सम्पूर्ण कन्याहरूलाई मुक्त गराइदिनु भयो। अनि ती सबैजनाले चाहिँ नि प्रार्थना गरे कि हे प्रभु हामी कहाँ जाउँ भनेर, त ती सबैलाई चाहिँ नि उहाँले आफैले विवाह गरेर सबलाई चाहिँ व्यवस्थित तरिकाले राख्नुभयो। अनि त्यति मात्रै होइन राजन कि धर्मको वक्ता मात्रै होइन, धर्मको पालनकर्ता स्वयं भगवान भन्नुहुन्छ के भनेदेखि अहम धर्मस्य वक्ताहम कर्ता तदनुमोदिता होइन। म हेर ब्राह्मण, म धर्मको कर्ता वक्ता मात्रै होइन, धर्मको बारेमा विभिन्न प्रकारले व्याख्या गर्ने, आफू चाहिँ केही पनि नगर्ने त्यस्तो होइन, म कर्ता पनि हुँ भनेर धर्मको वक्ता र कर्ता भएको यस्तो किसिमको उहाँको चाहिँ नि गुणको बारेमा मैले तिमीलाई बताएँ, अब तिमी यसमा कुनै शङ्का नगर भनेर भीष्मजीले युधिष्ठिर लगायत त्यहाँ सम्पूर्ण व्यक्तिहरूलाई भागवत, वास्तवमा भागवत भनेको त भागवत श्रीमद् भागवत महापुराणको दशम स्कन्धको जुन चाहिँ भगवान कृष्णको जुन लीलाहरू र त्यो छ त्यसलाई नै चाहिँ भागवत भनिएको छ। त्यो बाहेक अरू ज्ञान पनि छँदैछ छन त। तर पनि के भने पहिलोचोटि हामीहरूले महाभारतका पात्रहरू मध्येमा अब पछिल्लो दिनमा जनमेजयका पिता परीक्षितले चाहिँ नि श्रीमद् भागवत चाहिँ नि सुखदेवजीबाट सुनेका छौँ, पाएका छौँ। तर राजसूय यज्ञको समयमा भीष्मजीबाट पहिलोचोटि भागवतको चाहिँ नि के भएको थियो त प्रवचन भएको थियो भन्ने किसिमको कुरा गर्दै आजको महाभारतको चाहिँ नि यो जुन श्रृङ्खलामा भीष्मजीले युधिष्ठिरको शङ्काहरू निवारण गरेर त्यतिखेरको त्यो जुन भन्नुभएको कुरा गर्दै महाभारतको कुरा आजलाई यति नै गरौँ। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।
धन्यवाद नरोत्तम गुरु। महाभारत अलि छोटो छोटो बनाउनु भयो जस्तो छ, महाभारत झन् धेरै लामो हुनुपर्ने होइन? ठिक छ, छोटो छोटो हुँदै गएको छ। अन्त रात लामो भएको छ, प्रवचन छोटो हुन थाल्यो है।
ठिक छ, अर्कोचोटि अब अलिकति बढाउँछु।
ठिक छ, रमाइलो। अब वास्तवमा अब हामीले महाभारत सुन्दाखेरि चाहिँ एउटा सिक्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि अहङ्कार चाहिँ हाम्रो तोडिनुपर्छ, निरङ्कारी हुनुपर्छ भन्ने हो नि त, होइन? अल्टिमेटली त्यही जस्तो लाग्छ। हुन त अब त्यो भित्र धेरै कुराहरू छन्, त्यो चाहिँ त्यो पनि एउटा प्रमुख कुरा हो। र मलाई चाहिँ के लाग्छ भनेदेखि यो निरङ्कारीमा एउटा सबैभन्दा राम्रो उपयुक्त पात्र चाहिँ मैले चाहिँ त्रेतायुगमा देखेको पात्र चाहिँ श्री हनुमानजी, मलाई त्यस्तो लाग्छ। अब हनुमानजीलाई बिचरा आफूसँग त्यत्रो शक्ति हुँदाहुँदै पनि त्यो शक्तिको सदुपयोग कसरी गर्ने, आफ्नै शक्तिको पनि उहाँलाई ज्ञान हुन्थेन। उहाँलाई मातङ्ग ऋषिको श्राप थियो, त्यो मातङ्ग ऋषिको श्रापले गर्दाखेरि आफ्नो शक्तिलाई आफैले बिर्सने, थाहै नहुने। त्यो एउटा प्रसङ्गमा आउँछ नि, लङ्का जाने बेलामा
हो,
जाम्बवानले सम्झाउनु पर्ने हुन्छ, यो तर्न त तिमी मात्रै सक्छौ, अरू को सक्छ र भन्दाखेरि अच्छा हो र, म तर्न सक्छु र भनेर उल्टो सोध्नुहुन्छ। ल यदि कोही तर्न सक्छ भने तिमी मात्रै तर्न सक्छौ भनेर जाम्बवानले बताइसकेपछि ए हो म तर्न सक्छु भनेर त्यसपछि उहाँ के गर्नुहुन्छ, यति मजाले उफ्रिनुहुन्छ, यति मजाले यति जोडले उफ्रिनुहुन्छ, ठ्याक्कै लगाएर उहाँले उफ्रिँदाखेरि जुन पर्वतमा उहाँले टेक्नु भएको थियो त्यो पर्वत कहाँ पुग्छ? पातालमा पुग्छ। कत्रो शक्ति थियो होला, त्यत्रो शक्ति भएको हनुमानजीले आफ्नै शक्तिको बारेमा ज्ञान थिएन। त्यसपछि जानुहुन्छ, त्यसपछि गएपछि उहाँको भेट कोसँग हुन्छ? पहिलो भेट सुरसासँग, होइन?
हजुर।
सुरसासँग भेट हुन्छ। सुरसासँग भेट हुँदाखेरि सुरसाले म त मेरो आहार आइपुग्यो, म खान्छु भन्छन्। अब त्यहाँ पनि हनुमानजीले के भन्नुहुन्छ भने म मेरो काम छ, काम सकेर आएपछि खाउलिन् खानु होला नि त भन्छन्। कति साधारण के अहङ्कार भनेको फटिकै छ, ओहो मलाई खाने भन्ने कुरा पनि छैन उहाँमा। त्यसपछि होइन म अहिले खान्छु भन्छन्, मुख बाउँछिन्, उनले जत्रो बाउँछिन् त्यसको डबलको साइज बन्नुहुन्छ। त्यसपछि फेरि कति 1बाट 4, 4बाट 8, 8बाट 16, 16बाट 32, 32बाट 64 योजन। त्यसपछि के गर्नुहुन्छ, जब 64 योजन सुरसाले मुख बाउँछिन्, सानो भनेर फुत्त भित्र पसेर फेरि बाहिर निस्कनुहुन्छ। त्यहाँ के गर्नुभएको छ भने सुरसाको पनि जुन मर्यादा थियो त्यो पनि कायम राखिदिनु भयो, आफ्नो उद्देश्य पनि पुरा गर्नुभयो। सुरसाले के भनेकी थिइन् भने तिमीले नखाइकन छोड्दिन हो, खाइन्, किनभने मुखभित्र पस्नुभयो नि त, र त्यहाँबाट पनि निस्कनु भयो। ल माता तिम्रो वचन पनि रह्यो, मेरो आफ्नो काम पनि हुने भयो भनेर आराम छ, आफूलाई खाना भनेर तत्पर भएको मान्छेसँग, राक्षसीसँग, होइन? र त्यहाँनिर के देखिन्छ भने यदि तपाईँ बलवान बन्नु छ भने, बल देखाउनु छ भने ठुलो बन्नुपर्छ अरे के। र त्यहाँ अर्को एउटा तपाईँ बुद्धिमान बन्नु छ भने सबैभन्दा सानो बन्नुपर्छ। उहाँले आफ्नो सूक्ष्म रूप बुद्धिको प्रयोग गरेर सानो रूप धारण गरेर सुरसाको त्यत्रो मुखभित्र पसेर फुत्त बाहिर निस्कनुभयो। यदि उहाँले बल मात्रै देखाइरहेको भएदेखि उहाँ त्यो न त्यो सानो रूपमा झर्नुहुन्थ्यो, न त्यो काम पुरा गर्न सक्नुहुन्थ्यो। त्यसो भएको हुनाले यो निरङ्कारी यस्तो गुण चाहिँ हनुमानमा थियो। त्यसैले हामीले पनि बलको प्रयोग गर्नेछौँ, गर्न मन छ भनेदेखि हामी ठुलो बनौँ, जिउ उ गरौँ, र बुद्धिको प्रयोग गर्नु मन छ भनेदेखि चाहिँ बुद्धिको प्रयोग गर्ने भएदेखि सधैँ सानो बनौँ, विनीत बनौँ, नम्र बनौँ। मैले यही एउटा चाहिँ थोरै समय बाँकी रहेको हुनाले यो समयको सदुपयोग गर्ने हिसाबले मैले यति थोरै यसो रमाइलो मात्रै गरेको। अब यसमा त अब के नै छ र, हजुरहरूले सुन्नुभएकै कुरा हो, जान्नुभएकै कुरा हो, बुझ्नुभएकै कुरा हो, यसलाई भनिरहनु पर्ने त थिएन, तैपनि मैले यति भन्ने जमर्को गरेँ। हस्।